न यो ओपन त म गर्दैन। नाच्नु त अहिले पनि नचाहिँदो, सालालाई नचाहिदिन्छु न, जब तक जिन्दगी छ तब तक नाच्नै हो हैन। एक दिन सुरु गर न काका यो बाजा बाजा भएर नाचिदिन्छु, नाच्नमा के जानु छ? हाँ त उनीहरूको अघोरी, जसको नामै अघोरी हो त आफ्नो जो पनि मिलेर आफ्नो पोटी पनि खाइहाल्छन्। अघोरी हो, जसको नाम अघोरी हुन्। न छोरा आफ्नो, न छोरी आफ्नो, न पत्नी आफ्नो, न भाइ आफ्नो, न भतिजा आफ्ना, कोही पनि छैनन्। यो हामीहरूको संजोग हो, संयोग भनेको संयोग भएको कि जो सामने मेरो साथमा आए उनीहरूसँग देखभाल गर्ने। मलाई होस आयो, मरेको मान्छे होस आउँदाखेरि पुलिस आयो, प्रशासन आयो, सब आयो, अफिसर आयो, सबले सोधपुछ गर्दाखेरि त
गुरुजीको हालखबर के छ, के गर्दै हुनुहुन्छ?
बस बिल्कुल आनन्द छ बेटा। जस्तो यो देखिन्छ चमडा यो बसेको छ त्यस्तै छ। बाँकी जो हो कि आनन्द छ, आनन्द जब तक हो आनन्द लिएको छ, भजन गरेको छ। यस विश्वको कल्याण होइजाओस्, देशको कल्याण होइजाओस्, समाजको कल्याण होइजाओस्, गाउँ देवातको, नर नारीको, पशुपालनको कल्याण होस्, गौमाता पाल्ने कोसित होस्, ज्यादातर गौमाताको ध्यान होस्। मेरो त यही भावना
तपाईँ यहाँ किन आउनुभयो? यहाँ यही ठाउँलाई रोज्नुको कारण के हो खास?
बेटा। यो मलाई त थाहा छैन, बडी मालिकाको कृपा होला त्यो त मलाई थाहा छैन। किनकि 40 वर्षसम्म मैले इन्डियामा बसेर मलाई ध्यान आएन होला, आयो होला, मा आयो होला, जहाँ जन्म लिएको स्थान हो, आयो होला, आयो होला। लेकिन ग्रहले जो है कि वहीँ घेर्यो। जब 40-45 वर्ष पुरा हुने टाइममा मलाई जो है कि तुरन्तै जो है कि माताले यहाँ फालिदियो, यहाँ फालिदियो। मालिका माताको दर्शन गर्न गयो, मलाई मालिका माताको दर्शन गर्न मिलेन, भित्र दर्शन गर्न मिलेन। नमिल्दाखेरि मैले तुरुन्तै यिनी सबै नगरहरू, यिनीहरू पुजारीहरू सबैलाई भनिदियो भने भैया म दर्शन गर्दैन, तिमी दर्शन गर, म दर्शन गर्दैन। दर्शन म उसी टाइम गरौँला, मेरो मनोकामना पुरा होला। मैले मातासँग उही वरदान मागेर आएँ कि हे मा, यो जो है कि यो पाटन जो कि बज्जे छोरी, यो जो है कि पाटन, यो पाटन जो है कि कल्याण हो। किन उहाँ पचल झन्ना भन्छन्, उहाँ जो है कि उहाँको जो है कि कितना सती शिक्षक भयो। यता हाम्रो यत्रो ठुलो पाटन भएर घेरे घेरेर घर बनाउन लागिहाले, जमिन बनाउन लागिहाले, बाँकी यो पाटन जो हो कि त्यस्तै बर्बाद हुन लाग्यो। कुछ
तपाईँको माग चाहिँ यो पाटन संरक्षण गर्नलाई हो कि अथवा के हो त? माग चाहिँ के हो? माईसँग के माग माग्नु भएको छ?
मलाई माग्ने जग्गा तिमीहरू मेरो कल्पना यति छ, यो भूमि जो हो कि सुरक्षित बनाओस्।
यही ठाउँलाई चाहिँ माईले तपाईँले पठाउनु भयो र यहाँ बस्नुभयो।
मलाई यही ठाउँले पठाएको छ। अझ कति दिनसम्म यहाँ बस्नुपर्ने हो मलाई यो थाहा छैन, कति दिनसम्मको बाद कहाँ जानुपर्ने हो मलाई यो पनि थाहा छैन। मलाई
तपाईँको घर कहाँ हो थाहा छ?
घर त मेरो त जन्म यहीँ हो भन्छन्, यहीँ भन्छन्, अब मलाई यो पनि थाहा छैन।
तपाईँ जन्मेको कहाँ हो? यही पाटन, यही
यही भूमि, यही भूमिभित्र हो।
भूमि त भइहाल्यो। विशेष गरी अब तपाईँलाई हेर्ने तपाईँका आफन्तहरू पनि होलान् कोही,
गाउँको नाम आपन त म ज्यादातर आपस जो हो कि म खोज्दैन, तिमी मेरो आपस हो, तिमी मेरो आपस हो। जो मलाई भावले, शुद्ध भावले जो बोल्यो पुछ्यो,
ब्लड त होला नि, कसैको रगत त हो नि तपाईँ।
रगत हो, म कसैले मान्दैन। उस टाइम कहाँ गयो थियो, उस टाइम गयो कहाँ होला? जिस टाइममा माता मा देखेन होला, बुवा देखेन होला, टोके मुले पऱ्यो होला, वो त किस्मतको खेल हो। मेरो
घर गृहस्थी किन गर्नु भएन?
घर गृहस्थी मलाई बडो बैराग भयो।
के कारणले?
बैराग, दुनियाँ त यस्तै हुने रहेछ, म पनि यस्तै हो हेर्ला भनेर कि दुनियाँ त निठुरो रहेछ। आफ्नो देख्ने दोस्रो भोको मरिजाओस् कोही बात नहीं, आफ्नो देख्न लाग्यो दुनियाँले। ब्याङ्क अफ ब्यालेन्स राख्ने, दुनियाँ भोको रहोस्, उसको छोरी बेचारा नौजवान छोरी छ, बिहा गर्न सकिएको छैन, बिहाको लागि तत्पर भएको छ, उसलाई जो है कि कोही मतलब छैन, उसको कोही मर्न लागेको छ उसलाई मतलब छैन, ब्याङ्क अफ ब्यालेन्स भर्नेसम्म मतलब राखेको छ। 3 सालको जो है कि उनसे आपस भनेर के गर्ने हामीले? आपस को छैन। आपस त जसले बम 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 कुकुर कुकुर भुक्छ, च्यो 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 गऱ्यो भने पुच्छु हिलाउन लाग्छ, ऊ त आपस त मेरो त ऊ पनि त भइगयो त, नै त काटिदिने थियो हैन। त त्यसैको लागि यो भूमिको जो हो कि सुन्दर भूमि, यो हाम्रो यो सुन्दर भूमिको देखेर मन अलग भयो। माताको स्थान हो, माताको भूमि हो, यो माताको धरोहर हो। जस्तो माताको स्वरूप देखिन्छ उस्तै जो हो कि यो भूमि देखिन्छ हामीहरूलाई। देख्नेवालालाई पुष्पलाई त त्यस्तै फुल टुपेर फालिदिन्छ, लेकिन यस्तो फुल छ कि असली जान्नेवाला सम्झनेवाला त शिरपै लगाउँछन्, माताको मन्दिरमा भगवानको मन्दिरमा अर्पण गर्छन्, नै त जो हो कि फालिदिन्छन्।
हामी आज एकदमै रमाइलो कुराकानी पनि गर्नेछौँ होइन।
हजुर, शान्ति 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 शान्ति, जति हो शान्ति होइसक्छ।
तपाईँ शान्तिको खोजीमा हिँड्नुभयो हो?
मलाई शान्तिको जसले बिडा उठाएर एकजनाले एकजना बिडा उठाए शान्ति होस् शान्ति होस् यति भनिदेओस् न मलाई, म उसको दोस्रो दिन मेरो मृत्यु होइजाओस्, मलाई कोही मतलब छैन, म यति जान्छु।
तपाईँले जे खोज्नु भएको थियो त्यो भेट्नुभयो?
भावना जो भित्रबाट भाव आएको थियो, म भावबाट जो हो कि म मजबुत छु। म जहाँ गए पनि
तपाईँ देउरापाटन पनि जानुभयो भन्ने कुरा आयो, त्यहाँ के गर्नुभयो?
गयो। म एक महिना मोहन साधना गरेँ। मोहन साधना नबोल्ने, एक टाइम खाने, नुन नखाने, भात नखाने, रोटी नखाने, यही फल फरोट मकैको पिठोको जो हो कि काहीँ कसैले दुध दाँत दियो भने उसैमा लेटे लुटे बनाएर त्यही खाएर एक महिना 31 दिनसम्म मैले काटेर आयो। काटेर आयो। उहाँको भूमि पनि देख्यो बहुत। जहाँ जहाँ म जान्थ्यो भूमि जो हो कि म आफ्नै यस नेत्रको अनुसारबाट जो हो कि हाँस्न लागेको देख्थेँ उस भूमिलाई। यस नेत्रले भूमि त हाँसेको थियो कि हाँसेन मलाई थाहा छैन, मेरो अनुभव भयो कि मेरो नेत्रले भन्यो कि भूमि हाँस्छ, खुस छ भन्ने मेरो मनमा भावना आयो। फेरि आनन्द आयो। म आनन्दमा घुमेँ, आनन्दमा पाटन पाटनमा आनन्दसँग घुम्दै राखेँ। मलाई मिल्नेवाला पनि बहुत आया, निराकार लोगों में आया, बहुत सारा लोग आया, मिलने वाला आया, कहाँ कहाँ को आए मिलने वाला आया, लेकिन यहाँको लोगों को मिल्न गएन, बहुत टाढाको आए मिल्न।
जो यो फुकोट एरियाको मान्छेहरू आएनन्, यो अलावा अन्यतिरको आए। फुकोट गया, फुकोटका पनि बहुत गया, जो जो थिए, हाँ बहुत थिए। लेकिन जहाँ जिनका घर छन् वहाँ खराक छन्, सब छन्। दाउरा गयो भने पनि दाउरा डोको लिएर जाने, थोडा से मिल्याउने, वहाँ पर एक पुष्प चढाइआउने, माताको दर्शन गरे दाउराको डोको ल्याउने जग्गा हो न त्यो त, हाँ। लेकिन वो दाउराइसँग मतलब छ, एक दिन मरिजाने जल्नु पर्ने छ दाउराइमा त, दाउराइको खेल छ उसको, हाँ। के पाउनुभयो त त्यहाँ? तपाईँ बस्नुभयो होइन त्यहाँ, अनि त्यसपछि आएर 31 दिनसम्म मौन व्रत बस्नुभयो।
मलाई शान्ति मिल्यो, भावना शान्तिको भावना आयो। फिर उसको बाद मलाई विश्वास भयो कि यो जो हो कि पाटन जो हो कि सम्हाल्ने हो, सुधर्छ भन्ने मलाई चाहिँ विश्वास आयो तुरुन्तै। बाँकी जो यतातिरको हामीहरूको यस फुककोटको, यो फुककोटको मान्छे जस दिन जगाओस्, अरू त जगेका छन्, पछाडिका जगेका छन्, पुरा ठाकुर क्षेत्रीहरू न सब जगेका छन्, सब श्रद्धावाला छन्, जो भने वहाँ पुर्याउनेवाला पनि छन्, जो भन्यो पुर्याउनेवाला। लेकिन यस क्षेत्र जो हो कि यस्तै गरेका छन्। कसले भनेको छन् यो त देउरा पाटन हो, देउरा हो भनेर देउरा पाटन हो भन्छन्, कसैले केही भन्छन्, कसैले जो कि मालिकामा यहीँबाट जो हो कि गइन्, यहीँबाट जो हो कि कसैले क्या गरेर मालिकामा रिसाइन गइन् भनेर भने। लेकिन दन्तकथा सामने देखाएर देखिन्न। शास्त्रोंको भित्र जाऊ, शास्त्रमा जाऊ, कहाँ कौन से अङ्ग खसे थियो, कौन से क्या हो, कौन से क्या हो, उनका नाम किन कहाँ कस्ता राखेका हुन्, किस्ता राखेका हुन्, शास्त्रहरूले बताउँछ। हामीहरूले भन्नु भएन यहाँ त सारा दुनियाँभरको कोही केही भन्छन्, कोही केही भन्छन्, कोही केही भन्छन्। असली पीठ हो हामीहरूको यो देउरा, यो वाला जो हो कि खसेको हो न, यो खसेको बज्जेर छोरी, बज्जे छोरी जो हो न, बज्जर खस्दाखेरि बज्जे छोरी माताको हो कि स्थान। बादमा त कहीँ पनि आए हुन्नन्। अब भोलि हामीहरू गयौँ ध्यान गर्न गयौँ, एक महिना ध्यान गऱ्यौँ। अब ध्यान गर्दा गर्दा हामीहरूलाई जो हो कि कसैले धम्की दियो र कसैले केही भनेर मन शान्त नभएर म त्यहीँबाटै भागेर त्यो डाँडा पछाडि गएर सिधा लापत्ता भइदिएको भए के भन्ने थियो। बाबा तपस्या गर्न आए, तपस्या गरेर एक महिनाको बाद लापत्ता भइहाले, पत्तै भएन। त्यही त भन्दा हुन्, त्यही भन्ने थिएन। यो त देखिने चिज हो, वो त शक्ति हो। वो शक्ति त राक्षसों संहार, अज्ञानीको अज्ञानता दूर गर्दै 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 उनीहरू संहार गर्दै माता को यस इलाका पुगिन्, को इलाका पुगिन्। इलाका त वो त सारा धरोहर पुरै यो जो कि माताको हो, यो उसीकै हो खेल पुरै। अरे कहाँ मुख छ, कहाँ खुट्टो छ, कहाँ हात छ, कहाँ नाक छ, कहाँ कान छन्,
अब ऊ पनि त देख्नु पर्यो हामीहरूले, बुझ्नु परेन हामीहरूले। जग्गा जग्गा कहाँ गएर तल नदीबाट यो डाँडा देख्नु, यो डाँडा हेर्नु नै यहाँबाट सिधै जो कि पुरा एक जोडेर गएको छ, मालिकासम्म उहीँ जोडेको छ, कहीँ पनि कटाउ छैन। यिनी भूमिलाई जो हो कि हामीले पावन नगरेर खेत बनाउन लागे।
यो डाँडै डाँडा यो पुरै जति देखिएको छ यो है, यो देखिएको डाँडा सबै त्यहाँसम्म छ, मालिकैसम्म छ।
हजुर हजुर हजुर, पुरै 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 जोडेको छ, पुरै जोडेको छ, पुरै यही एकै हुने नि पाटन, एकै हुने नि जोडेका एक एक अलग अलग।
साथी कोही छैन तपाईँको?
हजुर, मेरो साथी ईश्वर, मेरो साथी माता, मेरो साथी
साथी कोही छैन? तपाईँ मौन व्रत बस्दाखेरि खाना कसले दियो?
म आफै आप बनाउँथेँ, आफै बनाउँथ्यो।
आफैले बनाउनुहुन्थ्यो?
एक पतेला लिएर गएको थियो यत्रो यत्रो सानो, त्यसैमा एक गाउँको एउटा थियो भैँसीवाला, उसले कमसेकम एक गिला दुध दिन्थ्यो, रोज दिन्थ्यो। त्यही दुध गरम गर्थेँ, थोडा बहुत चढाउ गर्थेँ, मातालाई चढाइदिन्थेँ, बाँकी जो कि त्यही पकाउँथेँ, त्यसैमा थोडा चिनी हालेँ, यति जो कि मकैको पिठो हाल्थेँ, त्यही घुमाएँ घुमाएँ, त्यसैले एक कटोरी खायो, मजैसे जो कि दिनचर्या मेरो कटिजान्थ्यो, म खुस थिएँ, आनन्द थियो। फेरि म यहाँ उन आउँदाखेरि चाहिँ मन नाराज भइगयो।
त्यो त ठिक छ कि तपाईँ बाल्यकालमा हुँदाखेरि कस्तो हुनुहुन्थ्यो, तपाईँको स्वभाव के थियो, के बनुला सोच्नुहुन्थ्यो तपाईँले? बच्चा अवस्थामा के थियो तपाईँको, के सम्झिनुहुन्छ?
बाल्यकालको मेरो केही बनुला भनेर केही पनि शोभा आएन। मैले ढुङ्गा कुटेँ, ढुङ्गा फोडेँ, क्या क्या गरेँ, धेरै गरेँ, मजुरी गरेँ, पल्लेदारी गरेँ, साले आखिरीमा भयो केही पनि भएन, न पैसा कमाइ भयो अनि न पैसाले ऊ काम दियो, केही पनि दियो न। लास्ट टाइममा हुक्क पर्यो, परेसान भएँ, केही पनि मेरो साथ दिएन, कसैले साथ दिएन, न धनले साथ दियो, न आफ्नोले साथ दियो, न कसैले साथ दियो, त सब अलग भयो। मैले अलग चोला बदलेर महात्मा बनिहालेँ। आज महात्मा बनेको मलाई 16 साल भयो,
ए 16 वर्षमा कहाँ कहाँ बस्नुभयो, कहाँ कहाँ घुम्नुभयो?
16 भयो। म इन्डियाको पुरै कुना कुनामा घुमेँ। इन्डियाको जो बम्बई, कलकत्ताबाट, मद्रास, भोपालबाट तपाईँको बद्रीनाथ, केदारनाथ, गङ्गोत्री, यमुनोत्री, जो हो कि पुरा जो हो कि हिमाचल प्रदेश, कुल्लू, मनाली, जुब्बल, यिनी जो हो कि काँजा, सिपत, यता यता पुरा हिन्दुस्तानको पुरा एक कुनो छोडेन घुम्यो। नेपालको कुनो एक पनि घुमेको छैन, होइन, घुमेको छैन। फेरि अब आएको छ यहाँको जो हो कि तिमीहरू सब बच्चाहरू सब ठुल्ठुलो जान्ने बुझ्ने सम्झने, देश प्रदेशमा रहेका, प्लेन्स भावरमा रहेका, पहाड क्षेत्रमा रहेका, जागौँ, जागेर यस समाजको सम्हालौँ, यो अत्याचारीमा से बचाउँ, ये अर्काको चुगली अर्काको काट गर्नबाट जो हो कि रोकोस्, हिंसा गर्नु बन्द होस्, जुवा शराब जो हो कि बन्द होस्। अरे बनेका छन् दुनियाँभरका, इङ्ग्लिस बनेका छन्, ठेकामा इङ्ग्लिस बनेका छन्, यो त लाइसेन्स वाला बने। अरे घर घरमा बनाएर जो हाम्रो छविलाई खतम बनाएका छन्, हाम्रो छवि खतम बनाएका छन्, हैन। इन्डियामा गएर मैले इन्डियामा बसेँ 40-45 वर्ष बसेर नेपाली सालानाका दारू मिल्यो भने उसीमा डुबिजान्छन्, छोरी मिल्यो भने केटी मिल्यो भने वहीँ डुबिजान्छन्, चोरी मिल्यो भने पैसा मिल्यो भने वहीँ चोरी गरेर डुबिजान्छन् भनेर बदनाम नेपालको जो हो कि पुरा भूमि नेपालको बदनाम भएको छ।
इन्डियाबाट सिधै तपाईँ मालिका जाने भनेर आउनुभयो हो कि अथवा त्यो अवस्था?
मेरो कई सालौँ से मालिकाकै मेरो थियो, मालिका आह्वान गर्थेँ, मालिका माताको पनि आह्वान गर्थेँ। यस्तै अचानक मलाई जो हो कि आयो, मैले आश्रमबाट थियो, आश्रम छ नीलकण्ठमा, आश्रम छोडेँ, त्यहाँबाट गएर अब जाउँ कहाँ, कहाँ जाउँ, कहाँ जाउँ, कहाँ जाउँ, माताको मन्दिर मनिष्या देवी, बालकुमारी देवी, भुवनेश्वरी देवी, मुक्तेश्वरी देवी, यिनी जहाँ जहाँ माताको स्थान थियो उहाँ स्थानको गएँ, नाक रगडेँ, म जाउँ कहाँ, मेरो कोही पनि छैन, म जाउँ कहाँ, मेरो कोही पनि छैन। अब त्यस्तै गर्दै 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 यस्तै यस्तै काम गर्न अब चलो यार हरिद्वार जानु पर्यो मलाई भनेर नीलकण्ठबाट हरिद्वार जानु भनेको भगतहरू थिए उहाँ बोलाएका थिए आउनु भनेर। तो भोलि आउँला पर्सि आउँला भनेको मान्छे भोलि गइहाले, पर्सि आउँला भनेको भोलि गइहाले। अब भोलि भन्दाखेरि अब बाबा आउनेवाला छन्, गुरु आउनेवाला छन् भनेर हरिद्वार केटाहरूले सबै जो कि चल आज जो कि घर जाउँ र घरबाट कामकुम गरेर आउँला भनेर आफ्नो आफ्नो घर गइहाले। अरू मसँग दोस्रो दिन गएको त उहाँ त कोही छैनन्, फोन गरेर कोही छैनन्। भैया कहाँ छ भने बाबा म त उहाँ गयौँ, तिमीहरूले पर्सि आउँला भन्यौ, हामीहरू उहाँ गएको छौँ। ल ठिक छ त त्यसो भए कोही बात नहीं, तिमी भोलि आउनु और म यताउति बस्छु भन्दा त्यो गाडी स्टेसनमा बसेको थिएँ म, गाडी स्टेसनमा बसेको तुरन्तै जो कि बनबासा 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 भन्यो, गाडी लाग्यो। बनबासा भन्दाखेरि एक कानले सुन्यो, तुरन्तै भाग्यो। सोधे उसलाई, भैया बनबासाको टिकट कति हो भने 265 भन्यो, 265 रुपियाँ भन्यो। 265 रुपियाँ सोधेँ, हिँड्न लागेको थिएँ, टिकट काटिहाल भन्यो मलाई, टिकट काट्लो भन्यो। क्या दिमागमा आयो, पैसा टिकट काटिदिएँ। जानुपर्ने 4 घन्टाको बाद, 4 घन्टा त यहीँ बस्नुपर्ने, मैले टिकट किन काटेँ होला। तिनीहरू नजियाबादबाट, धामपुरबाट, जो बिजनोरबाट तिनी केटाहरूलाई फोन भयो होला, यिनीहरू आएको छन्, बाबा उहाँ आएको छन्, उनीहरूलाई खिलाउने पिलाउनेको बन्दोबस्त बसाल्ने कोसिस गर र जाऊ भनेर अब गुरुले भन्यो होला उहाँ उनको। भन्दाखेरि उनीहरू मिल्न आइहाले मलाई स्टेसनमा, बाबा गाडी आयो भनेर जाउँ भन्दाखेरि बेटा मैले त टिकट काटिहालेँ, अब त्यसलाई सोधौँ टिकट आपस दिन्छ कि दिन्न, गएर भन्दाखेरि त भैया पैसा दे दे आपस, यहाँ त भएन मान्छे मिले, म भोलि जाने हो भन्दाखेरि त नै टिकट कट गया जी, हम त नहीं देते भनिदियो। आधा त दे भैया भने नै भन्यो। त्यही मलाई 265 रुपियाँको लालचले जो हो कि भनौँ एक हिसाबले म बनबासा पुगेँ। बनबासा जाउँदासम्म रातभर उनीहरूले फोन गर्दै राखे, रातभर फोन कहाँ पुग्यो कहाँ पुग्यो कहाँ पुग्यो कहाँ पुग्यो फोन गर्दा बनबासाबाट जो हो कि पार गयौँ, फोन नम्बर खत्म भइगयो, कोही पनि नबोल्ने भए। और उसको बाद म नेपालमा बोर्डरमा पुगेँ। नेपाल बोर्डर पुग्ने अब मलाई यति थाहा थियो चिसापानी जाने भन्ने, चिसापानी जाने भन्ने थाहा थियो, चिसापानीसम्म जाउँला भनेर। चिसापानी वहाँबाट जो हो कि क्या नाम भन्छ त्यो बजार मार्केटमा आउँदाखेरि क्या भन्छ त्यो गाउँ न महेन्द्रनगर, महेन्द्रनगर आउँदाखेरि गाडीमा बसेँ, टक्क बसेर कति 200 कुछ रुपियाँ लग्यो उहाँको चिसापानीको।
महेन्द्रनगर।
त्यो जो हो कि लम्की आएर गाडी खराब भइगयो, ठ्याक्क लम्की खराब भयो, खराब भएर मैले अब भोक पनि लागे जस्तो भयो, गाडीबाट उत्रेर गाडी ठिक गर्न लागेको छ, पेसेन्जर सवारी सरी उत्रिएका छन्, कोही सवारी बदलिहाले, कोही उत्रिएका छन्। त्यहाँ गएर म सुन्तरा किनेर सुन्तरा खान लागेको त अरे एउटा गाडी उहाँ लागेर टिकापुर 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 भनिदियो। टिकापुर भन्दाखेरि म अरे यार टिकापुर भन्छन् यार, टिकापुर जाउँ, टिकापुर गइहालेँ। 40 रुपियाँ दिएँ, टिकापुर लग्यो। टिकापुरमा चाहिँ अहिले बस रोक्यो यस्तो अड्डामा, टेम्पू लागेका छन्, यस्तै लागेका छन् टेम्पू। टेम्पूमा जो हो कि सबले बाबाजी चलो चलो बाबाजी मेरो उसमा बसो, बाबाजी मेरो उसमा बसो भन्छन्। भैया कति पैसा लाग्ने होस् भने 40 रुपियाँ बाबाजी भन्यो, असिनीतिको लागि 40 रुपियाँ भन्यो। किनकि मलाई यही थाहा थियो कि म नामबाट उहाँ रहन्छन् भन्ने थाहा थियो, मलाई पहिल्यैबाट थाहा थियो, उनकै उसले जानुपर्ने। 40 भन्ने नै म 40 रुपियाँ दिन्न भने हिँडिहालेँ। थोडा अगाडि जाँदाखेरि अर्काले भन्यो बाबाजी 30 रुपियाँ भन्यो, न म 30 रुपियाँ दिन्न भने। अर्काले अगाडि जाँदाखेरि अर्काले 20 रुपियाँ भन्यो, मैले 20 रुपियाँ पनि दिन्न भने। लास्टैमा एउटा त्यो बाबा हाँसेर भन्यो, बुढो मान्छे थियो, हाँसेर बाबा कति दिने हो भन्यो, म 10 रुपियाँ दिने हुँ भने। 40बाट 10 रुपियाँको आएँ, उसले मना गरिदियो, म पैदलै हिँडेर गइहालेँ। झोलीझाली थियो कन्धामा, पैदल थोडा अगाडि गएँ, एक टेम्पो मिल्यो, फ्रीमा लगेर उहाँ पुर्याइहाल्यो, फ्रीमा पुर्यायो टेम्पूवालाले। म 3 महिना बसेँ उहाँ जानकी मन्दिरमा, उहाँ अस्निरी जानकी मन्दिरमा 3 महिना बसेँ। और फिर क्या मनमा आएको थियो, यिनी आता थिए नि, कोही आउनेवाला थियो, माथि आउनेवाला थिए। ल भन्न लाग्यो कि नामाको परिवारले भन्यो कि अनेक तिमीहरू जानै हो त बाबालाई पनि लैजाऊ, बाबा जाने हुन् माथि पहाडमा। म त वैशाखमा आउने थिएँ यहाँ, माघै महिना आइहालेन, वैशाखमा आउने थिएँ। त माघमा यिनीहरू आउनु लाग्यो, उनीहरूलाई भनेको चलो बाबालाई लैजाऊ भनेर उनीहरूले यहाँ पुर्याइदिए मलाई। उहाँ पुर्याएर मलाई यहीँ पुर्याएका हुन्, यहीँमा अझसम्म यहीँ बसेको छु। यहीँ थिनी पुर्याएका हुन्, मैले यहीँ बसेको छु अहिले।
मालिका जानुभयो त्यसपछि?
मालिका गएँ, मालिका पूर्णिमा गएको हुँ, साउन पूर्णिमा।
कहिले जानुभयो? साउनमा। त्यहाँ दर्शन गर्न पाउनुभयो भने त्यसमा?
दर्शन मैले गरिनँ, मैले दर्शन गरिनँ। अब मैले दर्शन गरेँ भन्ने इच्छा भयो म अर्को बार गएर म दर्शन गर्न पाउँछु। यिनीहरू दिएको यहीँ नि भने बेटा मैले त दिएको, म आएँ त आएँ, म दर्शन मलाई माताले दर्शन गर्न दिएनन्। वहीँ भनिहालेको थियो, यिनीहरूसँग वहीँ भनिहालेको थियो मैले कि दर्शन गर्न माताले दिएनन्। बेटा अब यही मौका छ कि जो हो कि आफ्नो क्षेत्रलाई सुधार्नको, आफ्नो क्षेत्र बनाउनको लागि मौका यही छ। दुनियाँ जाग्छ कि कहीँ? दुनियाँ
तपाईँले पहिलोपटक धरती टेकेको त नेपालमै हो नि होइन?
हजुर।
इन्डियामा त होइन?
न, यहीँ
नेपालमा पनि पश्चिम, सुदूरपश्चिम।
म अरू जग्गा कहीँ पनि गएको छैन, म यहीँ हो मेरो।
तपाईँ वास्तविक जन्म कहाँ भयो भनेर बुझ्न खोजेको हो क्या खास मैले।
न यो ओपन त म गर्दैन, ओपन तिमी खोजिसक्छौ।
अघि मैले बाल्यकालको कुरा गरेँ, केही रमाइला कुराहरू छन् तपाईँको जीवनको?
रमाइला कुरा
एकदम बिन्दास के तपाईँ बच्चा हुँदाखेरि नाच्नुहुन्थ्यो होला, गाउनुहुन्थ्यो होला, अथवा त्यस्तो के छ?
नाच्नु त अहिले पनि नचाहिँदो, सालालाई नचाहिदिन्छु न, जब तक जिन्दगी छ तब तक नाच्नै हो होइन। एक दिन सुरु गर न कहीँ बाजा बाजा भएर नाचिदिन्छु। नाच्नमा के जानु छ? कला त हो नाच्नेमा, गाउनमा के जानु त, कला त हो। बाँकी अन्य काम त हाम्रो बसको छैन।
एउटा अघोरी बाबा भन्ने तपाईँले थाहा छ, याद छ?
हाँ जी हाँ जी हाँ जी हाँ जी अघोरी बताइए।
थाहा पाउनु भएको छ? यो काठमाडौँतिर एउटा अघोरी बाबा भन्ने छन्, तिनी बिन्दास छन् क्या, पुरै नाच्ने गाउने, फाइट खेल्ने यताउता।
हाँ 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 त उनीहरूको अघोरी, जिसका नामै अघोरी हो त आफ्नो जो पनि मिलेर आफ्नो पोटी पनि खाइहाल्छन्। अघोरी हो, जसको नाम अघोरी हुन्, मासु जो पनि खाइहाल्छन्, अघोरी भइहाल्यो।
नामै अघोरी भयो,
अब हामीहरू
अहिले त पैसा दिएर इन्टरभ्यू लिन्छन् तिनले त,
पैसा दिएर लिएर
पैसा लिएर कडा छ।
त्यसैको लागि हर किसिमको दुनियाँ छ, हर किसिमको छ, सन्त रिवाज पनि हर किसिमको छ। अब हामी हुने त हामी वो फकड त होइन, हामी गृहस्थीबाट जो हो कि निक्लेर गृहस्थीको जन्जाल बना झेलेर सारा चिज बनाएर पुरा कम्प्लिट देखेर यसमा के आनन्द रहेछ? ओ यो त्यस्तै रहेछ। न छोरा आफ्नो, न छोरी आफ्नो, न पत्नी आफ्नो, न भाइ आफ्नो, न भतिजा आफ्ना, कोही पनि छैनन्। यो हामीहरूको संजोग हो। संजोग भनेको संजोग भएको कि जो सामने मेरो साथमा आए उनीहरूसँग देखभाल गर्ने। मैले फुल लगाएको छु, फुलमा पानी हाल्नेको मेरो कर्तव्य हो। उस्तै यो संसारको यो रीति हो, मेरो कोही पनि छैन, तेरो कोही पनि छैन।
अब धेरै, अब नेपालकै कुरा गर्नुपर्दा धेरै मान्छे तनावमा छन्, प्रेसरमा छन् होइन, अब अलिकति लोभ लालचमा पनि छन्। योबाट मुक्त हुनलाई के गर्नुपर्छ? तपाईँको यो ठुलो तपस्याले चाहिँ के भेट्यो?
देखो जी, लोभ लालच त सबैले आउँछ। बाबा महात्मा लोग पनि त भाङ पिनेवाला छन् त, अरे एक टल्लो भाङ दिए पनि हुने थियो भनेर लालच गर्दै बाबा पनि लालच गरिहाल्छ। सिगरेट पिनेवाला हुन्छ, यार सिगरेट मेरो पास छैन, पैसा पनि छैन, सिगरेट दिए हुन्थ्यो यार भन्ने हो पनि लालच गरिहाल्छ। बाबा पनि हो गरिहाल्ला, उसको किन चोइस छ? अरे यो संसारको हुन्, संसार अज्ञानता छ, गरन् लालच गरन्, कमाउन्, पैसा कमाउन्, लेकिन यस्तो अरे त नकमाउन्, बदनाम गरेर चोरी गरेर त नकमाउन्, कसको ब्याङ्क तोडेर त नकमाउन्, कसैले काटेर त नकमाउन्। कमाउनेको त यिनी दिएको छ नि त, यिनी मिहिनेत गर्नको लागि, चोरी गर्नको लागि दिएको छैन। लाख रुपियाँ चोरेर मलाई विनाशकालीन दबाई औषधि हिमालचुलबाट औषधि लिएर एक केटी छ अरे त्यो व्यापारी ल्याउने बेच दिने दबाई अर्कालाई दिने जो चोरलाई, त्यो दबाई दिएर मलाई खिलाएर खानामा हालेर खिलाएर लुट लपेट गरेर लिएर 72 घन्टाको बाद मलाई सरकारी अस्पतालमा उत्तरकाशीमा हुन्न, उहाँ खाता खताउने पनि हुन्नन्, मलाई रिपोर्ट पनि हुन्नन् होइन। 72 घन्टाको बाद जो हो कि मलाई होस आयो, मरेको मान्छे होस आउँदाखेरि पुलिस आयो, प्रशासन आयो, सब आयो, अफिसर आयो, सबले सोधपुछ गर्दाखेरि त मेरो दिमाग फ्यान्ड भएको थियो। केही काम मुसुरको सोध बयान लिए, इन्टरभ्यू लिँदाखेरि के भयो त्यो, कस्तो भयो त्यो भन्दाखेरि मलाई यति आउँछ कि मुसरुमको सब्जी खाएँ थिएँ साँझो, बस अरू म जान्दैन। यति मलाई मुसरुमको सब्जी भन्दाखेरि पुरा मार्केट जो हो कि छापा पऱ्यो मुसरुम दोकानमा, डाक्टरी भयो, लेकिन मुसरुममा पनि केही जहर पाइएन। उसको बाद जो हो कि फिर प्रशासन लाग्यो, पुलिस लाग्यो, ती चोरलाई खोज्नको लागि कोसिस गरे, कहाँ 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 सोर्स पनि मिल्यो। यिनी यस पल्ला डाँडाका सालेहरू यिनीहरू जो क्या नाम भन्छन् यिनी, क्या नाम यिनी गाउँको नाम रहेछ, यहाँका पनि छन् सारा जुडेका चोरहरू। तिनीहरूले जो कि गरे, बादमा जो मलाई पागल जस्तो भयो, दिमाग सुट भयो, केही काम गर्न सकेन। फेरि आयो गोदाममा आयो, सरकारी गोदाममा म नोकरी गर्थेँ। आउँदाखेरि सारा गाउँको मान्छे आया, कसैले 1000 दिए, कसैले 2000 दिए, कसैले केही दिए, कसैले केही दिए। मलाई जो कि उक्साउनको लागि म सामेल काम आएँ, थोडा बहुत हौसला बढ्यो। हौसला बढ्दाखेरि त फेरि नि लुटेरा जो इकट्ठा भया। पैसा आयो, पैसा मलाई दिन्छन् कि भनेर पैसा माग्न लाग्यो। मैंने कहा फाल्तु पैसा जुवा खेल्ने, शराब पिने, रन्डीबाजी गर्नेको पैसा म दिन्न। दिने हो भने कोही खाने पिनेको घर बच्चा पाल्नेको लागि ल्याइसक्छौ भन्दाखेरि यिनीहरूले फेरि जुवाको मनसँग लड्न लागे। आफ्ना रिश्तेदार बनेका, आफ्ना रिश्तेदार बनेका। बादमा ज्यादै दबड हुन लाग्यो। मलाई 50-60 हजार रुपियाँ जो पनि कुछ पैसा थियो उनलाई सामने राखेँ। बताऊ अब बताऊ, यसलाई यस लासलाई देख्ने हो कि अरे यस पैसालाई देख्ने हो बताऊ? सबैको पैसामा नजर लाग्यो, सबको उहाँ। आएर यो शरीरलाई कसैले सोधेनन्। वहीँ तिनीबाट आफ्नो झोला थियो, यत्र बेग थियो, बेग उठायो। पुलिस गएको वहाँ, इन्सपेक्टर गएका, गोदामका इन्सपेक्टर, गल्ला गोदामका सारा वहीँ बसेका छन्। पिने खाने उहाँ जो कि सम्झौता गर्न लागेका, लडाइँ भएर पैसामा देख्न लाग्दाखेरि मैले तुरुन्तै जो कि वहीँ तिनी ऊ पैसा दिइदिएँ, लो भाइ यो पैसा दियो तिम्रो, यो कमराभित्र जो पनि छ तिम्रो, एउटा चिज पनि उठाउने छैन, यो झोला मेरो, झोलामा मेरा पुस्तक छन्, पुस्तक उठाएर लग्छु, यही झोला जो यस्तै झोला थियो, पुस्तक उठाएर लग्छु, अरू बाँकी जो कि म केही पनि लग्दैन। मलाई छोप्नेको पक्ड्नेको कोही पनि पुलिस प्रशासन कोही पनि कोसिस गर्यो भने फस्ने खुद तिमी हो, म त नदीमा छलाङ मारिदिन्छु, म लास्ट स्थितिमा आइहालेँ। मेरो कोही रहेनछ, पैसै सब कुछ रहेछ। म छलाङ मार्नेको मेरो पलान सारा जो हो कि परेसान भएर उनीहरू पछि परिहाले, म सिधा अँधेरामा हिँडिहालेँ।
ए, यो चोर्ने चकार्ने त्यो एउटा कुरो भयो। कसैले चाहिँ मिहिनेतै गरेर कमाउँछ तर ऊ खुसी हुँदैन कि?
हुन्न। चोरी गरेको कस्तो खुस भएको छन्, दारू पिएका छन्, दुनियाँभरको बजारमा ऐसाराम गरेका छन्। चोरी गरेर खाएको पैसा, मिहिनेत गरेर खाएको पैसा, बोझा बोकेर खाएको पैसा उनीहरू जो हो कि रमाउन। किनकि रमाउने कसरी भए? मिहिनेत गरेको हो न, हरामको त दिन सक्दैन न कसैलाई। मिहिनेत चोरीको पैसा त साला जो हो कि ले खा, अरू आउने त देखा भन्ने दिने हुन् तिनीहरू। यस्तो डामाडोलमा जान लागे।
खुसी हुनलाई के गर्नु पर्यो अब त्यसमा?
खुसी हुनको लागि सबभन्दा जो हो कि गाउँ देवातमा काट गर्नु बन्द गर्नु पर्यो। आपसमा एक कसैको काट गर्ने, जस्तो कि हामीले यति सुन्यौँ, जो पनि सुन्यौँ, पशु बलि नदिने, जुवा बन्द गर्ने, जुवा सबभन्दा जुवाले डामाडोल भयो, रक्सी र जुवाले।
पशु बलि दिन भएन,
किनकि जुवा खेले, जुवा जिते, जुवा जितेर 200 जिते, 200 को रक्सी ल्यायो, रक्सी खाए, जुवा जितेर रक्सी खाए, रक्सी खाँदाखेरि बादमा होस आयो, भोलिको लागि के गर्ने हो, भोलि त केही छैन यार, मैले जानुपर्ने। तब ऊ उसी दिमागले राति चोरी गर्न गयो। यो तिनै जो हो कि एकै किसिमका हुने नि, जुवा, शराब, चोरी, यिनी एकै किसिमका हुने नि। यिनी चिज बचिदिया सुधरिसक्थ्यो, यो चिज बचिदिया सुधरिसक्छ पुरा। जो हाम्रो समाज जुवा शराबबाट जो प्याउ, घरमा प्याउ बस, बाहिर डरामाबाजी गर्न नजाऊ। कई बार त यहीँ डरामाबाजी, यहाँका बाबाको केही लिनु एक छैन, दिनु दुई छैन, बाबासँग जो कि रक्सी खाएर डरामाबाजी गर्न आए आउँछन् भने,
आउँछ।
बाँकी जो हो कि ओ होइसक्छ। अहिले माताको कौन से कृपा हो, मलाई जो हो कि यहाँ राम्रोसँगै बसालेको छ, 9-10 महिना भयो राम्रो तरिकाले बसालेको छ माताले। अगल बगलवालाको पनि सहयोग छ, बहुत राम्रो ठुलो सहयोग भएको छ।
खानाको अहिले कसरी व्यवस्था गरिरहनु भएको छ?
हजुर,
यहाँ बसिरहनु भएको छ, खानपिनको कसरी व्यवस्था गर्नु?
खानाको सबै यिनीहरू बच्चाहरू छन्, यिनी सब व्यवस्था पुरा गर्छन्। मलाई जरुरत केही छैन, म भन्दा पनि भन्दैन यिनीका यो छ यो छैन, आफ्ना देख्छन् आउँछन्, छ कि छैन देख्छन्, फाल जान्छन्, बनाए खा नबनाए नखा, बने आजका बनाउँदै कसै दिन त बनाउँदै बनाउन अनि बनाएर पनि लिएर दिइदिन्छन्।
ठिक छ, अब हामी अन्त्यमा छौँ। गीत सित गाउनु पऱ्यो एउटा। तपाईँले अब गीत गाउँछु भन्नुभयो, नाच्छु पनि भन्नुभयो, नाच्ने त अब सम्भव भएन अहिले, गीत गाउनु पऱ्यो एउटा।
अब गीतको जो हो कि अब सबैले सम्झाउनेको गीत भनौँ, सबले सम्झिहालन, सबले बुझिहालन, जीवन चरित्रमा सबैको लागि।
सबले बुझ्ने खालको गरी।
म एक्लै मेरो कोही छैन, घोल कुरी बस्दैछु, घोल हो यो, म एक्लै मेरो कोही छैन, घोलकुरी बस्दैछु, हेर्नुहोस् नगरको छाया, म दुखी कस्तो छु। पाको फल चरीले खायो, काँचो फल रुखै छ, जहाँसम्म जिन्दगी रौला उहीसम्म दुखै छ। हट्यौरुको हर्ने बाटो नदीको छालछालाई, बढ्ने छन् कमुने छैनन् यी दुःख सालसालै। पाको घोडीको पग्याउने पागा चौडै बाटिने छन्, यी मेरा मनका दुःख कहाँ जाने, केही पनि रहन्न नि। यो तामझाम अहिले कट्ठा गरिरहेको छ नि त यिनी। आयो भने त बके नि सबै नि सबै गया फालेको टिरो पनि आगो लगाएर तल फालिहाल्छन्। आज यी बस्छन् यसमा, मरिसक्यो भने यिनी पनि फालिहाल्छन् भने यी चोला यिनी यी पनि निकालिहाल्छन्, केही पनि राख्दैन। धोती पहिनिरहेको छ भने कन्या डोरी पनि पहिनिरहेको छ भने यो पनि चेतेर फालिहाल्छन्। यिनी जो हो कि नौला नुला छन् नि यिनी पनि फालिहाल्छन् भने केही पनि लिने दिन्नन् भने साले म्या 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 गरेर बाख्राले म्या म्या गर्छ ज्यादा, उत्ताउलो बाख्रा हुन्छ म्या म्या गर्छ। उस बाख्रालाई तुरुन्तै के गर्छन् गोसीले मालिकले कि त कटाइदिन्छ कि त बेचिदिन्छ। अब बेच्यो भने कहाँ लिने भयो, के गर्न जाने, उसले त के गर्ला, बेच्ने त काट्नै त हो। काट्यो, काट्दाखेरि बनायो, बिल लगायो, कति बाँटी लिने हो 1, कति लिने हो 2, कति लिने हो 3, हिसाब जोड्यो, बाँटी जोड्यो, उहाँ जो अघि टुकुडी लगे, ले भैया ले 2 बाँटी लगे, टुकुडी टुकुडी एक एक टुकुडी गरेर खा, चबा सालेलाई म्या म्या गर्थ्यो र उहाँ चबा। जिन्दगी सबै त्यस्तै हो, बाख्राको जिन्दगीमै जस्तो ऊ पनि त जानवर हो, जीवन लिएको छ, मानव पनि इन्सान हो, उसले पनि जीवन ल्याए, मर्न सबैले छ। कहिले कहिले छुरी लगाएर उसले मार्छन्, कहिले कहिले लुटेर मर्छन् जानवर। हामीहरूको त त्यस्तो पनि छैन। लेकिन आज जो हो कि तारिक क्या भइरहेछ कि तेरो पास पैसा छ दिस दिस दिनुहोस् भने छुरी फेरिदिन्छ, मारिदिन्छ पैसा लुट्नको लागि। मान्छे मार्नु र बाख्रा बलि चढाउनु, बलि म काट्नको लागि आसानी छ, आसानी मान्छे मार्नलाई आसानी भइगयो। त्यस्तो भइगयो, इच्छा खराब भयो।
हुन्छ, अब हामी अन्त्यमा छौँ, अन्त्यतिर के भन्नुहुन्छ?
अन्त्य त मैले के गर्ने, कल्याण होस्,
हस्, धन्यवाद सर।
तिमीहरूको कल्याण होस्, तिमीहरू जो इन्टरभ्यू लिन्छौ तिम्रो कल्याण हो, तिमी जगिरहौ न, जगिरहौ, अगाडि जगिरहौ, एक भला दो भला चार भला छे भला जग अत्याचारीको मुख बन्द गर, जो हो कि अज्ञानताको मुख बन्द गर, ज्ञानको बाटामा हिँड, कसैको मान राख, कसैको मर्यादा राख, कसैलाई जो हो कि आज जो हो कि के भन्ने, एक सबसे सबभन्दा हामीहरूको डामाडोल के भइरहेछ कि छोरी त विद्या आयो, विद्या आयो, पढाइ भयो, डाक्टर हुन लाग्यो, छोरी डाक्टर हुने भई, डाक्टर हुन लागि पढाइ गरेर डाक्टरको लागि ख्वाब आयो, लेकिन घरमा माबाबुको घरमा त उति आर्थिक त छैन पैसा डाक्टर बनाउने, क्या गर्न लागि उस छोरीले, अरे डाक्टर बन्ने म, पैसा घरमा छैन, के गरौँ? उसले कच्चा उमेरमा जो हो कि पहिला जान लागि, भाग्न लागि, भागेर उहाँ, किनकि वो पैसा कहीँ पहिला गयो भने उहाँबाट सहयोग गरिहाल्छ कि भनेर साले उहाँ पनि जुवारी शराबी मिल्न लाग्यो। अब साल दुई सालको बाद जो हो कि पहिलो रहन्छ, छोरा बच्चा हुन्छ, छोरी हुन्छ, बच्चा हुन्छ, उसको बाद बोकेर 2 सालको बाद माइती घरमा माइती मनाउन आउँछन्, गोडा धुने, गोडा धोएर पानी पिने भनेर आउँछन्। त्यो कोही राइट चिज हो, कामयाबको चिज हो? सुको क्रिया भयो त्यो, सुको क्रिया, अरे सुको क्रिया भयो त्यो। गोडा धोएर उसी दिन पानी हो जस्तो उस्तै त 9 सालको 11 सालको उमेरमा जो हो कि गोडा धोएर पानी पिइहाल्छन्, जो रजबर हुन्छन् न त्यो पानी बाहिर नजाँदासम्मको, पानी बाहिर गइसक्यो भने उनको गोडा धोएर पानी पिन हामीहरू शोभा हुन्न, नारीको होइन, ऊ पहिल्यै हो हामीहरूको। फेरि भी देवी हो, नारी हो, कन्या हो, हामीहरूको धरोहर सम्पत्ति हो। हुनाले माइत आएर गोडा धोएर पानी पिने सब समाजको काम हो। लेकिन अब पहिला भएर दुनियाँभरको छोरा पैदा गरेर छोरी पैदा गरेर दुनियाँभरको यहाँ आएर यहाँ गोडा धोएर कसरी पानी पिने दिएको बताऊ। इन्कम गरौँ, इन्कम गरौँ, छोरीलाई, बच्चौँलाई, माबाबुलाई, घर परिवारलाई, भैया यो चिज गडबड हो,
छिटो विवाह नगरौँ भन्ने हो।
छिटो विवाह नहोस्। अगर उताउली भयो, परेसानी भयो, म गर्दैन, म यहाँ तिमीहरूको घरमा रहन्न, म पढाइमा पैसा दिन्न, यो दिन्न, म डाक्टर बन्ने त्यो दिन्न भनेर माबाबुको कर्तव्य हो न बिहा गरिदिन्, तुरुन्तै बिहा गरिदिन्, लेकिन भागी जानु त नपढोस्।
हुन्छ, ठिक छ, यही कुराहरू भयो के अरे, समय दिनुभयो, धेरै धेरै धन्यवाद सर।
ल बेटा, ल बेटा।
बाँकी मजा आइजाओस्। कहाँ कहाँका कहाँ इन्डियाको बाहिर विदेशको पर्यटक जो हो कि यहाँ आओस्, भिड लागिजाओस् खुब, यो क्षेत्र बनिजाओस्, आहा जय जयकार होस्, उताबाट दुनियाँभरको जय देउरा माता जय भन्ने होस्। अन्त हिँड्ने अन्त हिँड्दैछन्, उताबाट जाँदैछन्, माथि जो कि राता पियाला हिँडेका देखिने होइछन्। बस उसको भए हामीलाई कोही मलाई किन हामी उसको गोदमा बसेका छौँ, हामी उसको गोदमा बसेका छौँ। माता माथि छ, यस्तो बसिएको छ न माता, माता कसरी बसिएको छ अब कल्पना गर तिमीहरू, यस्तो हिसाबले बसिएको छ, हामी तल छौँ गोदमा, माता माथि बसेकी छ। बाँकी जो हो कि मैले के भन्ने भनौँ भने त जो हो कि पुरा यिनी पोथी बासाभित्रबाट खुल्यो भने न तिमीहरू त रात बितेको पनि थाहा हुने होइन, पत्रकार उहीँ बसिरहने हुन्, अन्यका सुन्दै रहने हुन्। लेकिन अन्यका यति छोटो गरौँ, शुद्ध गरौँ, राम्रो तरिकाले जो हो कि सुधार्ने काम गरौँ।